तथा भव्य रूपमा सुसम्पन्न पार्नका लागि आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, त्यसै गरी यस कार्यक्रमका लागि विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू अनि कलाकार साथीहरू र यस हलमा आउनुभएका सम्पूर्ण उपस्थित महानुभाव तथा हाम्रा विद्यार्थी प्रतिनिधि साथीहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम मेरो सेव नमसेउल नमस्कार। विभिन्न समस्याका बावजुद सुनुवार विद्यार्थी समाज सङ्घीय समितिले सातौं राष्ट्रिय महाधिवेशनको कार्यक्रम सम्पन्न गर्दा गर्दै हामीले उठान गर्नुपर्ने केही महत्त्वपूर्ण विषयवस्तुहरूलाई आजको यस कार्यक्रममा म राख्ने र उठान गर्ने प्रयत्न गर्दैछु। 2062-63 सालको जनआन्दोलनको एक महत्त्वपूर्ण हिस्सा आदिवासी जनजाति आन्दोलन, त्यसको एक प्रमुख हिस्सा सुनुवार समुदाय, सुनुवार सेवा समाज, सुनुवार विद्यार्थी समाजहरूले उठान गरेको एउटा आदिवासी जनजाति आन्दोलन थियो। त्यसले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसके तापनि केही महत्त्वपूर्ण उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्न सफल भयो। अहिले ती संस्थागत भइसकेका उपलब्धिहरू पनि बेला बखतमा प्रतिगामी निर्णयका कुत्सित स्वरहरू उठ्ने गरेको र हाम्रो स्थापित भइसकेका मतलब संस्थागत भइसकेका मुद्दाहरू समेत धरापमा पर्दै गएको हो कि भन्ने अहिले हामीलाई महसुस हुन थालेको छ। यसका लागि आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति विद्यार्थी महासङ्घ, सुनुवार सेवा समाज, सुनुवार विद्यार्थी समाज लगायतले प्रतिनिधित्व गर्दै अबको आन्दोलनमा, अबको सुनुवार आदिवासी जनजातिको सवालमा हाम्रो धारणा, हामीले चाहिँ खबरदारी गर्नुपर्ने कुराहरूको नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता खड्किएको छ। आदिवासी जनजाति आन्दोलनको एउटा चरण पुरा भएको छ। अब आदिवासी जनजाति आन्दोलनले आन्दोलनको शैलीलाई बदल्नुपर्छ। आजसम्म हामीले अपनाउँदै आएको शैलीलाई भौतिक परिवेशमा आएको परिवर्तनका कारण सम्मानजनक विदाई गर्दै अबको हाम्रो आन्दोलनको कार्यदिशा तय गर्नुपर्ने भएको छ। आदिवासी जनजाति आन्दोलनलाई अब उत्पादनमूलक, अर्थोपार्जन, जीविकोपार्जन जस्ता पक्षसँग जोड्नुपर्छ। अन्ततोगत्वा समाज सञ्चालनको मूल आधार भनेको आर्थिक प्रणाली नै हो। त्यसकारण आदिवासी जनजाति आन्दोलन आदिवासी जनजातिका मौलिक संस्कार, संस्कृति र अर्थ प्रणालीहरूलाई हाम्रो मूल प्रवाहीकरणमा ल्याउन र आर्थिक समृद्धिमा जोड्नका लागि हामीले हाम्रो आन्दोलनलाई केन्द्रित गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण समय आएको छ। अझै पनि सुनुवार समुदायमा उच्च शिक्षा, व्यावसायिक शिक्षा, व्यवहारिक शिक्षाको अवस्था अत्यन्तै नाजुक अवस्थामा छ। मौलिक ज्ञान, सिप, कला, संस्कृति जस्ता पक्षहरू जनजीवनदेखि विमुख हुँदै अलगिँदै गइरहेका छन्। अहिले यो यस्तो विकराल अवस्थामा आइपुगेको छ कि कथम कदाचित हामी हाम्रो मौलिकतामा फर्किन सक्यौँ भने पनि, हामी केही गरी त्यो मौलिकतामा फर्किन सक्यौँ भने पनि हाम्रो त्यो जीवनशैलीमा हाम्रो मौलिक कला संस्कृतिहरू कतिको चाहिँ फिट हुन सक्लान् त? यो हामी माझमा एउटा टटटारो प्रश्नको रूपमा खडा छ। यी तमाम प्रश्नहरूलाई के कसरी अगाडि बढ्नुपर्ने हो अबको आदिवासी जनजाति आन्दोलन, आदिवासी जनजाति आन्दोलन, त्यसै गरी सुनुवारहरूको आन्दोलन कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। जस्तो मातृभाषा शैक्षिक अवधारणा, आजको दिनमा मातृभाषा शिक्षा कार्यक्रम लागू नै गर्न सकियो भने पनि त्यो हाम्रो जनजीवनसँग कतिको चाहिँ मेल खान सक्ला, या हाम्रो त्यो मातृभाषी शिक्षाको अवधारणा जो छ त्यो अवधारणा अनुरूपको उद्देश्य प्राप्त गर्नमा त्यो कतिको उचित होला, यो निकै नै गम्भीर प्रश्न हो। हामीले कुराहरू मातृभाषा शिक्षा मौलिकताको हरेक कुराहरू उठाइ त रहेका छन्, त्यो कुराहरूलाई हामीले एउटा समयमा आइपुग्दाखेरि राज्यको दमन बहिष्करणले गर्दाखेरि ती संस्कारहरू एक समयमा आएर ठप्प हुन पुग्यो।
त्यो विकसित हुन सकेन। त्यो विकसित नहुँदाखेरि अहिलेको परिस्थितिमा आइपुग्दा संसार बदलिसकेको छ। हामी अरू नै थुप्रै संस्कार संस्कृतिमा अभ्यस्त हुन थालिसकेका छौँ। त्यस्तो अवस्थामा हाम्रो मौलिक संस्कार संस्कृतिको चाहिँ ठाउँ कस्तो हुने, हामीले त्यो कुराहरूलाई कसरी सम्बोधन गरेर हाम्रो जीवनशैलीलाई एकदम उच्चतम राम्रो जीवनयापनमा कसरी प्रयोग गर्ने, यो कुराहरू हामीले एकदमै गम्भीर ढङ्गबाट हामीले चाहिँ यसमा चाहिँ समीक्षा गरेर हाम्रो आन्दोलन, हाम्रो कार्यदिशाहरू तय गर्नुपर्ने बेला आएको छ। अहिले राजनीति यति विघ्न प्रध्वस्त, दिशाविहीन, गैरजिम्मेवार, अनैतिक भएको छ कि यो यस्तै अवस्था कायम रहिरहने हो भने आम मानिसको जनजीवन झनै धेरै दयनीय, कष्टकर हुँदै जाने निश्चित जस्तै देखिन्छ। त्यसकारण अहिलेको यो अराजक राजनैतिक प्रणालीबाट छुटकारा पाउन प्रयत्न गर्ने अभिभारा समेत आजको पुस्तामा थोपरिएको छ। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सुनुवार विद्यार्थी समाज सङ्घीय समितिको छैटौँ राष्ट्रिय महाधिवेशन मार्फत चयन भएर आइसके पश्चात हामीले विश्व महामारी कोभिड-19 को सामना गर्नु पर्यो। यो समय कसैका लागि पनि सहज थिएन, अझ आम मानिसका लागि त झन् ज्यादै नै कष्टकर थियो। यस समयमा सुनुवार विद्यार्थी समाज सङ्घीय समितिले गतिविधि पनि लगभग ठप्प ठप्प जस्तै हुन पुग्यो कोभिडको समयमा। दुःखका साथ भन्नुपर्छ, हाम्रो समितिले जुन भावी नीति तथा कार्यक्रमहरू तय गरेर आएका थियौँ, हामीले हाम्रो उद्देश्य अनुरूप प्राप्त गर्न सकेनौँ। यसका बावजुद सुनुवार विद्यार्थी समाजको सुनुवार विद्यार्थी समाज छात्रवृत्ति अक्षय कोषको रकम वृद्धि गर्ने, लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने, चेतना प्रकाशनलाई निरन्तरता दिने, पहिचानमूलक भित्तेपात्रो छाप्ने लगायतका थुप्रै उपलब्धिमूलकहरू हामीले गर्न सफल रह्यौँ। आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण तथा सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यस सभामा यहाँहरूले अबको सुनुवार विद्यार्थी समाजको कार्यदिशा, भूमिका, उद्देश्य, रणनीतिहरू के कस्तो हुनुपर्छ र अबको हाम्रो बाटो के भन्ने विषयमा केन्द्रित रहेर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म अनुरोध गर्दै अहिलेका लागि यहाँबाट बिदा हुँदै हाम्रो महासचिवज्यूलाई यो ड्यास छुन चाहन्छु। हस्, धन्यवाद।